जब जिम्मेवारी काँधमा आउँछ तब उमेरले होइन, साहसले मानिसलाई महान बनाउँछ। प्रेम नै त्यो शक्ति हो जसले 76 माइलको कठिन यात्रा पनि पार गर्न सक्छ। दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ चाहिँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, एउटा बालकको साहसी प्रसङ्ग। हङ्गेरी सन् 1945 युद्धको विभत्स छायाका बीच 10 वर्षका एरन सडकको बीचमा एक्लै उभिएका थिए। उनको पिठ्यौमा उनकी सानी बहिनी बाँधिएकी थिए। उनी टोलाएर पर गइरहेको त्यो रेलको धुवालाई हेरिरहेका थिए जसले उनका बाबुआमालाई सधैँका लागि लिएर गएको थियो। नाजीहरूले वयस्कहरूलाई मात्र लिएर गए, तर बालबालिकालाई भने बेवास्ता गरे। उनीहरूलाई त्यही अलपत्र छोडियो, एक्लो र बिर्सिएको अवस्थामा। तर एरन डराएन। उनले कसैको सहारा पर्खेन। उनले कतै सुनेका थिए, पश्चिमतिर एउटा सानो गाउँ छ जहाँ अझै युद्धको आगो पुगेको छैन। त्यो गाउँ 76 माइल टाढा। एरनका साथमा केही थिएन, न कुनै नक्सा, न खानेकुरा, न कुनै ठोस योजना। थियो त केवल उनको घाँटीमा महसुस हुने बहिनीको तातो सास र उनलाई बचाउने दृढ सङ्कल्प। धेरै दिनसम्म एरन हिँडिरहे, घना जङ्गल छेचोल्दै र बरफले जमेका चिसा खेतहरू पार गर्दै। कहिलेकाहीँ उनले आलुसँग थोरै दुध साटे। कुनै दयालु अपरिचितले अनुमति दिँदा उनीहरू गोठमा सुते। जब कसैले बास दिएन, एरन रातभर जागै बसे। बहिनी नरोस् भनेर उनी लगातार कथाहरू सुनाइरहन्थे। यद्यपि ती कथाहरू बुझ्न उनी सानै थिए। पछि एरनले भनेका थिए, म उनलाई केवल यति बुझाउन चाहन्थे कि उनी यो संसारमा एक्लै छैन। उनीहरू बाँच्न सफल भए। समय बित्दै गयो र ती सानी बहिनी ठुली भइन्। एक दिन उनले आफ्नो छोरालाई यो वीरताको कथा सुनाइन्। उनले भनिन्, यो कथा त्यो दाजुको हो जसले मलाई जीवन दिए। एक पटक होइन, दुई पटक होइन। आफ्नो दाजुको त्यही त्याग र साहसको सम्मानमा उनले आफ्नो छोराको नाम पनि एरन नै राखिन्। दर्शक, यो साहसिक कथाको सन्देश के हो? जब जिम्मेवारी काँधमा आउँछ तब उमेरले होइन, साहसले मानिसलाई महान बनाउँछ। प्रेम नै त्यो शक्ति हो जसले 76 माइलको कठिन यात्रा पनि सजिलै पार गर्न सिकाउँछ। दर्शकवृन्द, हामी सानोतिनो समस्या आउँदा नै आत्तिसकेका हुन्छौँ, तर एरनलाई, जुन पात्रलाई हामीले यो समाजमा पाउँछौँ, त्यस्ता पात्रले हामीलाई साहसको पाठ सिकाइरहेका हुन्छन्। कहिल्यै पनि नआत्तिकन अडिग भएर अगाडि बढिरहनुपर्छ। एक दिन सफलता, एक दिन त्यो गोल एचिभ गर्न सकिन्छ भन्ने अदम्य साहस बोकेको यस कथा।